साथीहरू, तपाईँ पनि सिक्न चाहनुहुन्छ भने कन्ट्याक्टमा आउनुहोस्। र यहाँ भाइले चाहिँ यो बरियो बाट्दैछ है, बरियोको लागि हो। र यतापट्टि दुईजना हुनुहुन्छ फेरि, कान्छा साला अनि हिमाल साला। उहाँले चाहिँ अब हिमाल सालाले पातो बुन्दै हुनुहुन्छ, नाम्लोको पातो बुन्दै हुनुहुन्छ। कान्छा सालाले पातोको लागि चाहिँ डोरी रेडी गर्दै हुनुहुन्छ। र हाम्रो गफगाफ पनि चलिरहेको छ है, गफगाफ गर्दै र हामी बुन्दै गर्छौँ। किनकि यो रातिको एक बजेदेखि 1:30-2 बजेभित्रमा हामीले यो गरेको हुन्छौँ, किनकि बाँकी टाइम हाम्रो ड्युटी हुन्छ। त्यो हुँदाखेरि यसो खाली टाइममा चाहिँ हामीले यसरी बुन्ने गर्ने हुन्छौँ, बुन्ने बाट्ने गरेको हुन्छौँ। र सबै पर्फेक्ट भइसकेका छन् केटाहरू। तपाईँहरू पनि चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस्। तपाईँहरूलाई कस्तो भिडियो चाहिन्छ त्यस्तै भिडियो म हालिदिन्छु। र नजिक हुनुहुन्छ, बम्बईभित्रमा हुनुहुन्छ भने तपाईँ कन्ट्याक्टमा आउन सक्नुहुन्छ। ल साथीहरू है त। Hello everyone, welcome to my YouTube channel. I hope सबै सन्चै आराम हुनुहुन्छ र म पनि सन्चै आराम छु। आज न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु। र तपाईँहरूलाई मैले नाम्लो बुन्न त मैले सिकाएँ होइन, अब त्यसको चाहिँ त्यो बरियो जो पछाडिको बोक्ने भाग हुन्छ त्यसको रस्सी चाहिँ कसरी बनाउने भनेर म तपाईँहरूलाई सिकाउन गइरहेको छु। त्यो पनि रेडिमेड त्यो डोरी हुन्छ है, सुथरी डोरी। सुथरी भन्दा पनि तर त्यो हामीले गुन्द्री बुनिन्छ त्यो वाला होइन कि सुथरी, तर गुन्द्री पनि बुन्न मिल्छ, कति ठाउँमा बुन्नुहुन्छ त्यो प्लास्टिकको सुथरीवाला। त्यो प्लास्टिकको सुथरी डोरीबाट कसरी फेरि हामीले चाहिँ नाम्लोको त्यो बरियो बनाउन सकिन्छ है। नाम्लोको बरियो भन्दाखेरि यो तपाईँले देख्न सक्नु भएको छ है, यो बिचको यो भाग चाहिँ तपाईँको पातो भयो, यो भाग चाहिँ के भयो, यो बरियो भनिन्छ होइन। तपाईँहरूकोतिर के भन्छ त्यो हिसाबले यो बरियो भन्छ नि। अब यो बनाउनु पर्ने भयो। यो पातो तपाईँहरूलाई पनि बनाएर देखाइसकेँ, अब यो बरियो बनाउनु पर्ने हुन्छ। त्यो बरियो कसरी बनाइन्छ र केबाट बनाउन सकिन्छ त्यही हिसाबले म तपाईँहरूलाई नम्बर बाई नम्बर देखाउँछु। ल साथीहरू, मैले चाहिँ लिएर आइसकेको छु है यो सुथरी डोरी। यो प्लास्टिकको डोरी हो, यस्तो डोरी हुन्छ, यसबाट बनाउनु पर्छ कि त्यो बरियो चाहिँ, नाम्लोको बरियो चाहिँ यसबाट बनाउनु पर्छ। पातो बनाउनु चाहिँ तपाईँहरूलाई मैले देखाइसकेको छु है, यस्तो प्याकेटबाट बनाउनु पर्छ। पातो त तपाईँले हेरिसक्नु भएको छ भिडियो। र मैले बरियोको लिएर आएको छु है, बरियो यसलाई यहाँ 150 रुपियाँ पर्छ है। यसमा पनि क्वालिटी फरक पर्छ, यसमा 100 रुपियाँ खाले पनि पाइन्छ, 150 वाला पनि पाइन्छ, 120 पनि पाइन्छ। तर यो 150 वाला हो, यो क्वालिटीमा भर पर्ने कुरा हो। र यसको बरियो चाहिँ अब क्वालिटीमा फरक पर्छ। यसमा दुईवटा पनि बन्छ, तिनवटा पनि बरियो बन्छ है त। यो तपाईँलाई म खोलेर देखाउँछु कसरी के गर्ने भन्ने कुरो र कसरी बेर्ने भन्ने कुरो म अगाडि देखाउँछु। तर तपाईँहरूले बजारबाट किन्नुहुन्छ भने यस्तो किन्नुहोस् है। यसमा लेखेको छ श्री गणेश ब्रान्ड, गणेश ब्रान्ड को हो। अब तपाईँले अरू अरू पनि हुनसक्छ, कम्पनी फरक पर्छ, क्वालिटी फरक पर्छ। यो चाहिँ मजबुत हुन्छ, कुनै चाहिँ बटार्दा बटार्दा चुड्न पनि सक्छ, क्वालिटी हेरेर हुन्छ। र बरियो यसबाट बनाइन्छ। तपाईँहरूले बरियो अब तपाईँ बोराबाट बनाउन चाहनुहुन्छ भने दुईवटा बोरा 50 किलोवालाको दुईवटा बोराबाट पनि बनाउन सक्नुहुन्छ। दुईवटा बोरा खोल्नु पर्ने हुन्छ, त्यसलाई घुमाइ घुमाइ खोल्नुभयो भने र बटार्नु भयो भने, मैले जसरी तपाईँलाई देखाउँछु त्यसरी नै बटार्न सक्नुभयो भने बोराबाट पनि बनाउन सकिन्छ। तर बोरा चाहिँ के हो भने अहिलेको टाइममा फेरि बोरा सम्भव छैन। बोरा के हो भने पहिला पहिला चाहिँ बाहिर त्यो प्लास्टिक नमोडेको हुन्थ्यो र खोल्न सजिलो हुन्थ्यो। अहिले बोरा जति पनि आउँछ, जुनै बोरा पनि आउँछ, बाहिरबाट पुरै प्लास्टिक मरेको चाहिँ बोरा हुन्छ। त्यो हुँदाखेरि चाहिँ हामीले फुकाउन गाह्रो हुन्छ, त्यसलाई गर्न सकिन्न। मैले पनि धेरै ट्राई गरेँ, कोसिस गरेँ, तर धेरै गाह्रो रहेछ। मैले एउटा दुइटा चाहिँ बरियो बनाएको थिएँ पहिले, मैले भिडियो बनाउन त त्यसबाट मैले बनाइनँ, बनाउन सकिनँ। र अहिले चाहिँ मैले यसबाट बनाउँदैछु। डल्लोलाई खोलेर फेरि मैले यसमा बेरेको छु, किनकि यसमा अलिकति टेकेर खुट्टाले राखेर त्यो बटार्नलाई सजिलो हुन्छ। अब म बटार्नलाई गइरहेको छु, म यसमा बेरेर रेडी गरेको छु। र यो अर्को आयो, यो चाहिँ बटार्ने कुरो है, यसमा राखेर म बटार्छु। तर यो तपाईँलाई देख्दाखेरि चाहिँ अजिब लाग्ला होइन, यसबाट पनि कसरी बटारिन्छ र भनेर। ल हेर्नुहोस् है त, यो यस्तो भयो है। योलाई मैले यहाँ लिएँ हो, यहाँ चाहिँ मैले यसरी उ गरेको छु है। यसमा अड्याउनलाई चाहिँ यहाँ यसरी बाँधेको छु। तपाईँले काठ भयो भने काठमा पनि बेर्न सक्नुहुन्छ। म यसलाई चाहिँ अब यसरी गर्दैछु है।
यो यसलाई खोल्न पर्यो। यो खोलेर चाहिँ यसरी यहाँ राखेपछि अब बटार्ने हुन्छ है त। यो यसरी भयो। अब यसलाई म यहाँबाट घुसाएँ, अब यसलाई रिटर्न आयो फेरि है, यो यसरी रिटर्न आयो, देख्नुभयो, यो रिटर्न भयो। अब यसलाई म यहाँ फेरि यो ठ्याक्क खोल्न मिल्ने गरेर के, खोल्न मिल्ने गरेर फेरि म यसलाई यो सुर्कनी पारेर बाँधेँ है। म तपाईँहरूलाई अझै नजिक ल्याएर देखाउँछु है। यो चाहिँ यस्तो हुन्छ है, यो सुर्कनी यसरी ठ्याक्कै यसो फुर्काउने हिसाबले ठ्याक्क गरेर बाँध्ने, यो भयो। यसरी खिच्न मिल्ने हुन्छ नि, यस्तो गरेर ठ्याक्क यो चाहिँ यस्तो सेन्टरमा पारिदिने, यसको सेन्टरमा भयो, ठ्याक्कै यहाँ बिचमा बाँधिदिएको छु मैले, यसरी बाँधेको छु। अब यसलाई बटार्ने है त, कसरी बटार्ने म देखाउँछु है तपाईँलाई। यसलाई फुकाउँदै फुकाउँदै जानुपर्ने हुन्छ। म चाहिँ यसलाई यस्तो गरेर बटार्छु है त। यो भयो है। अब यसलाई यसरी बटार्ने, तपाईँलाई जताबाट चाहिँ कम्फोर्टेबल हुन्छ, दाहिने देब्रे जसरी तपाईँलाई बटार्न मन लाग्छ, तपाईँलाई बटार्दाखेरि सजिलो हुन्छ त्यो हिसाबले गरौँ है त। यसलाई यस्तो गरेर यसरी 1 2 3 बिस्तारै बिस्तारै, नजान्नेले बिस्तारै बिस्तारै गर्ने, अनि जानिसकेपछि त फेरि फटाफट हुन्छ होइन, त्यति छिटो हुन्छ। नजान्दा मात्रै गाह्रो हो, यो जानिसकेपछि चाहिँ धेरै सजिलो छ है त। ल हेर्नु, आरामसँग यसरी गर्ने, हल्का यसरी तान्ने। चाहिँ यस्तो गाँठा जस्तो पऱ्यो भने यो कपडा लिनुपर्छ, कपडाले सर्र सर्र गर्न मिल्छ यसरी है त। ल राखौँ, अनि यसरी बटार्ने, यसरी बटार्ने सर। ल हेर्नुहोस् है, दाहिने देब्रे जसरी बाट्दा पनि हुन्छ है। मैले चाहिँ यसरी बाट्दैछु। अब यसलाई यसरी हल्का तान्ने, फेरि यसलाई अब यसरी बेर्ने, यसरी बेर्ने, फेरि यसरी यसरी बेर्ने, यसरी फेरि यसरी बेर्नुपर्छ, यसरी यसरी बेर्दै आउने, यसरी बेर्ने हो। अनि त्यो डब, त्यो जो गोलो हुन्छ त्यो गोलोसँगै पनि यसमा यो काठमा नबेरिकन पनि गर्न मिल्छ, तर के हो भने त्यसलाई टेकिरहनुपर्छ कि, टेकेर यहाँ यसरी बेर्दा पनि टेक्नुपर्छ, यो काठ भयो भने टेक्न परेन त्यसलाई। यसरी गर्ने सर, फेरि सर तान्ने, यसरी यसरी तान्ने, खोल्दै जाने। कतिको लामो लिने हो त्यति लामो लिने हो, त्यति आफूलाई जति सकिन्छ त्यति लामो। यहाँ त जग्गा सानो छ, यो कोठाभित्रै गरेको छु मैले, किनकि बाहिर ठाउँ छैन, कोठाभित्रै छ, त्यही भएर मैले चाहिँ छोटो लिनुपर्ने हुन्छ। यो ढोका, यो चाहिँ यो ढोका भयो, यो ढोकाभन्दा बाहिर जान मिल्दैन, अब यहीँ भित्र हो, बन्द कोठामा गरिरहेको छु। के गर्ने हेर्नुहोस्, परदेशमा हो, गाह्रो छ। यसरी गर्ने, यसरी बाट्ने है त। फर्स्टमा तपाईँले गर्नु भएको छैन भने, पहिला पहिला गर्नु भएको छैन, फर्स्ट गर्दै हुनुहुन्छ भने चाहिँ पहिला बिस्तारै बिस्तारै गर्नुहोस् है। यो त तलतिर पनि लाग्न सक्छ, यसलाई यस्तो अलिकति कुप्रो परेर गर्नुपर्ने हुन्छ। बिस्तारै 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 गर्नुहोस्, तपाईँको स्पिड बढ्न थालेपछि फेरि बढ्छ यसरी। यसरी बढाउने स्पिड। फेरि यस्तो सर्रै एकदम खिरिलो हुनु पऱ्यो। तपाईँ कतैतिर यसो दोब्री जस्तो लाग्यो भने सर कपडाले यस्तो गर्ने, सट भयो हो। फेरि नभए जस्तो लाग्यो भने फेरि गर्ने। अलिक टाइट चाहिँ टाइट हुनुपर्छ है, खोक्लो भयो भने चाहिँ गाह्रो हुन्छ फेरि, त्यो एकदम सफ्टेस्ट हुन्छ, त्यो एकदम हार्ड हुनुपर्छ। फेरि हल्का हल्का यसरी तान्ने, फेरि बेर्ने यसरी, ए यसरी बेर्ने। बेर्दाखेरि यताबाट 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 गरेर कैँची गरेर एकदम बराबर लेभलमै उकाल्नुपर्छ, किन एक साइड भयो भने लोड हुन्छ, पछि यो पुरै भ्याउने बेलासम्म चाहिँ एकदम ओभरलोड हुन्छ, गोरुङ्गो हुन्छ, धान्नै नसक्ने हुन्छ। त्यही भएर बिस्तारै बिस्तारै यसरी गर्नु पऱ्यो। ए यहाँ चाहिँ यस्तो गरेको छ है, यो डोरी चाहिँ यसरी यहाँ अड्काएको छ, यसरी डोरीलाई यो चाहिँ तार है, जेनी तार के भन्छ, यो तारमा चाहिँ यसरी अड्काएको छु मैले, सर यसरी आयो। अनि यहाँ यसरी छ, यो चाहिँ यस्तो छ। यो चाहिँ रड है, यो चाहिँ रडको हो, काठको हुँदैन, फेरि काठको हल्का हुन्छ हुँदैन, यो रड हो, गोरुङ हुन्छ। यसरी बनाएको छु। जति तपाईँले लिन सक्नुहुन्छ त्यही हिसाबले गर्नुहुन्छ है त। यो चाहिँ दुइटै, एउटा चाहिँ मुडी हात छ, एउटा झन् अलि त्योभन्दा मुनि कम छ, अलि छोटो छ। यसरी बनाएको छु। अब यसलाई पुरै बटार्नुपर्छ। यो पुरै भ्याउनलाई मिनिमम पनि तपाईँको 3 घन्टा रेगुलर गर्ने हो भने 3 घन्टा जति लाग्छ।
साथीहरू, मैले स्टार्ट गरेको चाहिँ 1.5 घन्टा हो। 1.5 घन्टामा मैले यत्रो गरिसकेँ है, यत्रो बाटेर भ्याइसकेँ। ल हेर्नुहोस् त, यत्रो बाटेर भ्याएँ। लगभग मिनिमम त्यो रोलको आधा भयो, रोलको आधा भयो। 1.5 घन्टामा यति गरेँ। ल हेर्नुहोस् है, यसरी हल्का हल्का यसरी तान्नुपर्छ अनि फेरि घुमाउनु। र यो घुमाउनु गयो। अलिअलि यो गाँठो जस्तो छ भने सर सर यसरी। अब यसलाई यसरी बेर्ने।
ल साथीहरू, यी मैले बाटेर चाहिँ यति भयो त, 2.5 घन्टा हो बाटेको, यति बनाएँ। अनि यो हेर्नुहोस् त, यो यति मात्रै छ। अब यो आधा घन्टा अझै यसलाई लाग्छ, आधा घन्टा रन्कायो भने यो भ्याइन्छ। यहाँ यति गरेपछि यसरी बेर्नुपर्छ। हेर्नुहोस्, बटार्दै यसरी बेर्ने, एक ओरो बेर्न हुँदैन, एक साइडबाट मात्रै बेऱ्यो भने चाहिँ खुल्ने सम्भावना धेरै हुन्छ। त्यही भएर एक साइड यो साइडबाट अनि फेरि यो साइडबाट, दुई साइडबाटै घुमाइ घुमाइ बेर्नुपर्छ र तब अड्डिएर मजाले बस्छ। ल हेर्नुहोस्, यस्तो मजाले बसेको छ। 2.5 घन्टा भयो रन्काएको रन्काइ छु र यहाँ अब फेरि अझै आधा घन्टाको बाँकी छ। अब आधा घन्टा अझै रन्काएर यसलाई अझै राम्रोसँग बटारेर गर्नुपऱ्यो र म तपाईँहरूलाई देखाइरहेको छु।
ल साथीहरू, रेगुलर 3 घन्टापछि मैले भ्याएको छ। यो लास्ट स्टेप आयो, एक स्टेप लागेको छ। अब हेर्नु त, यो लास्ट स्टेपमा म 3 घन्टा ठ्याक्कै लाग्यो है। रन्काएको रन्काइ गरेर 3 घन्टामा बल्ल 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 सकेको छु। साथीहरू, बनाएर चाहिँ सक्यो है, यसलाई घुमाएर भ्याइयो। ल फाइनली 3 घन्टामा काम तमाम क्लियर भयो है त। अब यसलाई बाँधेर राख्नु पऱ्यो। यसलाई चाहिँ ठ्याक्कै यसमा यसरी घुमाएर ठ्याक्कै यसरी फसाएर राख्ने, यसलाई यसरी अड्काएर राख्नु पऱ्यो। यसलाई अड्काएर राख्ने हो। अब यसलाई फेरि खाली टाइममा फेरि गर्नुपर्छ, किनकि दिने बिताएर गऱ्यो भने त यसको फाइदा पनि उठ्दैन। र यसलाई म राख्छु, फेरि अर्को भिडियो पछाडि हेरौँ है त। यसलाई फेरि कहाँ के गर्ने भन्ने कुरो म नेक्स्ट प्रोसेस। 3 घन्टा लगाएर यसलाई बटाएर सकेँ र अब मैले यसमा हाल्नुपर्ने हुन्छ है। यसमा पनि अब तपाईँले कतिको लामो गर्ने है, मैले यसमा चाहिँ 20 गरेको हुन्छु कि। यसमा 20 पायाको टोटल गर्दाखेरि 20 त्यहाँ 60 हुन्छ, र यसलाई यो सानो भएर यसलाई 4 पयामा बाट्न पऱ्यो भने चाहिँ हामीले 80 हान्नु पऱ्यो, 80 पया हान्नु पऱ्यो यसमा है। 80 पया हाल्दाखेरि अब 4 पया हान्नुपर्छ र 20 त्यहाँ 60 हुन्छ। 60 भनेको 60 पया हालेर 3 पया हाल्यो भने चाहिँ 60 पया हान्नु पऱ्यो है त। यो चाहिँ मैले अलिक सानो लागेको छ मलाई चाहिँ, यो बटाउँदाखेरि अलिक सानो लागेको छ, त्यही भएर यसलाई चाहिँ मैले 4 पयाको हान्नुपर्छ जस्तो लागिरहेको छ कि हेर्दाखेरि चाहिँ अलिक सानो हुन्छ जस्तो लाग्छ। 3 पयाको अलि सानो हुन्छ यो, त्यसरी म 4 पया हान्दैछु। अब 4 पया हान्नको लागि 20, यसमा 20 हान्यो भने चाहिँ यसमा मैले अब यहाँबाट स्टार्ट गरेँ भने यहाँदेखि घुमाएर यहाँ आउँदाखेरि 1 पया हुन्छ भनेपछि यसको 20 टोटल है, 20 त्यहाँ 60, 3 पया हान्नलाई 60 पया, यसको 60 पया हान्यो भने चाहिँ एउटा बरियो बस्छ। र अलि सानो जस्तो फेरि 4 पया हान्नु पऱ्यो भने चाहिँ 4को हिसाबले 20 चौका 80, 80 पया हान्नुपर्ने हुन्छ। र म चाहिँ यसमा 80 पया हान्न गइरहेको छु है त। यसलाई चाहिँ हामीले यसमा चाहिँ यसरी गरेर यहाँ बाँध्न पऱ्यो है। तपाईँलाई जसरी बाँध्न सजिलो लाग्छ त्यसरी गर्नुहोस्। मैले यहाँ यसरी बाँधेँ है त, यसरी नफुक्ने गरेर बाँधेँ मैले है। अनि यसरी बाँधिसकेपछि हामीले यो अलि लामो छ नि, यो समाउन लामो मिल्ने छ नि, यहाँ गर्नुपर्ने हुन्छ। म चाहिँ यसरी बेर्छु, तपाईँले जसरी बेर्नुहुन्छ त्यसरी। यहाँबाट यहाँ गर्दा 1, 3 पया, 4, 5, यहीँबाट स्टार्ट गरेको, यहाँबाट स्टार्ट गरेर घुमाएर फेरि यहीँ आउँदा 1 हुन्छ है त। यसमा 5 भयो, 6, 7, 8, 9, 10, यहाँ 10 बनाएँ मैले। भनेपछि यसमा मैले 10 बनाएँ। यसरी नै बनाउँदै बनाउँदै 80 पुर्याउनु पर्ने हुन्छ है त। मैले 4 पयाको बाट्नेको भएको कारणले गर्दा मैले 80 हानेको, तर 3 पयाको बाट्ने अलिक ठुलो, यो बाट्दाखेरि अलिक ठुलो भयो भने चाहिँ 3 पया गरेर 60, 20 त्यहाँ 60 गरेर फेरि यसलाई 3 पया हान्ने, फेरि लास्टमा फेरि 2 पया गर्ने हो। तर त्यो अगाडि प्रोसेस हेर्नु त मैले कसरी गर्छु। अहिले चाहिँ म यसरी यसलाई बेर्छु, मैले 80 पुर्याउनु पर्ने हुन्छ। 10 त मैले अहिले पुर्याइसकेँ र मैले 80 पुर्याउनु पर्ने हुन्छ। ल भिडियो हेर्नुहोस् है त, स्क्रिप्ट नगरिकन हेर्नुहोस्। तपाईँले एकैचोटि हेर्नुभयो भने पनि तपाईँले यो बरियो कसरी बाट्ने, तपाईँको यो सुतली डोरीबाट कसरी बाट्ने भन्ने कुरो तपाईँले एकदम पर्फेक्ट एकैचोटिमा चाहिँ सिक्न सक्नुहुन्छ। तपाईँले बजारिया किनेर युज गरिसक्नु गर्नुभयो होला। बजारिया भन्दा आफैले गरेको अझै मजबुत हुन्छ, राम्रो हुन्छ, चिप्लो हुँदैन, यो एकदम मजबुत बस्छ। जहाँ तपाईँले डोको बोक्नुहुन्छ डोकोमा मजाले बस्छ, बोरा बोक्नुहुन्छ बोरामा ठाउँको ठाउँ बस्छ। त्यो अर्को बजारिया भनेको चाहिँ अलिक चिप्लो खाले हुन्छ क्या। 76, 76, 77, 78, 79, 80। ल साथीहरू, मैले यहाँ टोटल 80 मारेको छु, 80 बनाएको छु, यसमा 80 पया हालेको छु। अब यसलाई म यहाँ काटिदिन्छु है त, यसलाई म काटेर बाँधिदिन्छु। अनि काट्नको लागि चाहियो हामीलाई कैँची या चाकु, जे भए पनि हुन्छ है त। मैले यहाँबाट काटिदिएँ, यहाँबाट काटिदिएँ, यहाँबाट काटेपछि फेरि यसलाई दबाउनु पर्ने हुन्छ है। यसलाई यहाँ राम्रोसँग बाँध्न पर्ने हुन्छ, राम्रोसँग बाँधेन भने फेरि यो फुक्छ है। यसलाई यसरी, ल यसलाई यसरी म बाँधेर यता साइडमा राखिदिएँ। अब यसलाई फेरि यहाँ मैले, अब यसलाई फेरि हामीले यस्तो लौरामा बेर्न पर्ने हुन्छ है। यो लौरामा बेर्न पर्ने हुन्छ। फेरि यसमा कति बेर्ने भन्ने कुरो यहाँ हेर्नुहोस्, यसमा 80 छ भने यसमा कति बेर्न पर्यो, 60 हो। 4 पाया हान्यो भने 60 यहाँ बेर्न पर्यो, यहाँ 20 यहाँ तल राख्ने हो, 20 दुना 40, 40 दुना 80 भनेपछि यसमा 60 पाया, यसमा 60 पाया बेर्न पर्यो र 20 पाया यो ठुलोमा हुन्छ, 20 पाया यसमा हुन्छ र 60 यसमा हुन्छ। त्यसपछि हामी बाट्छौँ।
ल हेर्नुहोस् है त, यसलाई फेरि अब यहाँ यस्तो गरेर बाँध्नु पऱ्यो, यसलाई नफुक्ने गरेर बाँध्नु पऱ्यो। यो यसमा हाल्ने, यसरी हाल्ने, अनि यसलाई यसरी दबाएर फेरि यसमा बेर्नुपर्ने हुन्छ। यसरी यसरी पुरै बेर्नुपर्ने हुन्छ है। यस्तो गरेर बिस्तारै बिस्तारै खोली खोली यसरी बेर्ने, एकदम टम्म गरेर बेर्नुपर्छ है। धेरै टाइट, ठ्याक्क टाइट गरेर एकदम जोडिएको हुनुपर्छ, बराबर जोडिएको हुनुपर्छ। जोडिएन भने फेरि बिचमा ग्याप हुन्छ, दायाँ बायाँ हुन्छ, खोकुलो हुन्छ, बुन्दा बुन्दै खुलिहाल्छ फेरि है त, बाँड्दा बाँड्दै खुल्छ। यो यसरी बेर्नु पर्छ। ल यसरी नै है त, यसरी नै बेर्ने हो। 60 हातमा हुनु पर्यो, 20 यो ठुलो गाभमा हुनु पर्यो। किनकि तपाईँहरूले धेरै पनि राख्न सक्नुहुन्छ, अझै लामो बनाउनु छ भने त्यसरी नै हो। 3 भागमा 2 भाग हातमा हुनु पर्यो, माथि हातमा हुनु पर्यो, एक भाग तल हुनु पर्यो, एक भाग। ल साथीहरू, फाइनली यहाँ बेरेर 80मा मैले यहाँ 60वटा बेरेको छु, यहाँ 20वटा छ। अब हेरौँ है त कति रहेछ, म तपाईँलाई गनेर देखाउँछु है त। 2 4 6 8 10 12 14 16 18 20, ठ्याक्कै यसमा 20 छ। फाइनली यसरी नै बेर्ने हेर्नुहोस् होइन, यसरी नै बेर्दै बेर्दै आइपुग्यो, ठ्याक्कै यहाँ आइपुग्दा 20 भयो। भनेपछि 80मा 60 चाहिँ मैले यसमा राखेको छु र 20 यहाँ छ। अब मैले 2 पाया हान्नु पऱ्यो होइन। अब म डबल हान्दै जान्छु यहाँबाट, हेर्नुहोस् है यसरी यो भयो, यहीँबाट यसरी मोडिदिने, ठ्याक्क बराबर हुनु पऱ्यो है फेरि, नत्र तलमाथि लामो छोटो भयो भने गाह्रो हुन्छ। ठ्याक्कै यहाँ आइपुग्यो, यहाँ आइपुग्दाखेरि ठ्याक्कै 20 बाँकी छ भनेपछि ठ्याक्कै यहाँबाट यसरी मोडिदिने, फेरि यसरी बाट्ने, फेरि यसरी सुरु गर्ने, यसरी। ल हेर्नुहोस् है, आरामसँग यसरी ए स्याट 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 बाट्ने यसरी। यो 2 पाया भयो, यो 2 पाया भयो। फेरि उहाँ लास्टमा गएर फेरि फर्किन्छ 3 पाया, यहाँ आइपुग्दाखेरि 3 पाया हुन्छ, फेरि यहाँबाट उहाँ लास्टमा जाँदा तल 4 पाया हुन्छ। किनकि यो सानो भएको कारण मैले 4 पाया हान्दैछु। यो चाहिँ अलिक ठुलो भएको भए 3 पायामै हुन्थ्यो। यहाँबाट उहाँ छेउमा पुर्याएर फेरि रिटर्न ल्याउँदाखेरि खतम हुन्थ्यो, फेरि उहाँ पुर्याएर रिटर्न ल्याउने, फेरि लाने हो। 4 पाया मैले हान्दैछु यसमा है त। अहिले चाहिँ 2 पायामा जाँदैछ, यो 2 पाया हो, यो डबल ल्याउँदैछु मैले। ठ्याक्कै यो औँलाले यसरी राख्नुपर्छ है, यसरी ट्याक्क ट्याक्क हल्का बाङ्गो गराउनुपर्छ यो औँलाले चाहिँ, यसरी हल्का बाङ्गाइदिने। यो त बाङ्गो हुन्छ नि, यसले हल्का यसरी बाङ्गाइदिने, यसरी स्याप स्याप। एकदम सजिलो छ है बाट्न चाहिँ। यो तपाईँहरू बसेर, तपाईँले दिनभरि बसेर मोबाइल हेर्नुहुन्छ, तपाईँ 2-4 घन्टा मोबाइलमा घुस्नुहुन्छ भने मोबाइलमा केही पनि छैन है। सिक्ने कुरो छ भने तपाईँले सिक्न सक्नुहुन्छ, तर बिना फोकटको त्यो हाँसोवाला, त्यो फोकट हुन्छ नि फाल्तुवाला भिडियो हेर्नुभन्दा यसरी यो सिपहरू हेर्नुहोस्। यो मेरै हेर्न भन्न सक्दिनँ, अरू पनि हेर्न सक्नुहुन्छ। अरू अरू तपाईँले जो इच्छा लाग्छ त्यो हेर्न सक्नुहुन्छ। तपाईँलाई बाट्न यस्तो डोरी बाट्नु छ, तपाईँलाई घरमा अब जरुरी छ भने किन्नुभन्दा आफैले गर्न राम्रो हुन्छ, सकभर आफूले गर्दा राम्रो हुन्छ। ल साथीहरू, म बाट्दा बाट्दै म लास्टतिर आइसकेँ। मसँग खालि 1.5 पाया मात्रै छ। तपाईँले यसरी नै बाट्नुपर्ने हुन्छ है त। नयाँ सिक्दै हुनुहुन्छ भने चाहिँ यति छिटो चाहिँ यसरी गर्न चाहिँ नखोज्नुहोस्, तपाईँ बिस्तारै यसरी बिस्तारै बिस्तारै गर्नुपर्ने हुन्छ। यसरी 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 बिस्तारै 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 गर्नुपर्ने हुन्छ है त। ल साथीहरू, देख्नुभयो नि, लास्टमा आइपुगेँ मलाई, हेर्नुहोस् त, 2 पाया खतम। यो लास्टमा यसरी गर्न यो बाट्न मिल्दैन भने डोरी यति लामो गरेर फेरि यसरी पनि गर्न मिल्छ, यसरी आरामसँग यस्तो गर्नुहोस्। तपाईँलाई त्यति अलिक गाह्रो लाग्छ भने फेरि यसलाई यसरी निकाल्ने, यसरी निकाल्ने, फेरि उल्टो चाहिँ यहाँ यसरी बेर्ने, यसरी खुट्टामा बेर्ने अनि यसलाई यति खोलिदिने अनि फेरि यसरी बाट्ने, यस्तो कपाल बाट जस्तो गरेर हल्का बटारी बटारी गरेर यसरी गर्ने। ल यस्तो भयो। अब यो बाट्दै यता आयो, फेरि यसलाई यसरी बेरेर फेरि टक्कै यहाँबाटै होइन त, फेरि यसरी बटारेर यहीँबाट फेरि फर्काउने, यसरी उल्टो फर्काउने यसरी। तपाईँलाई 3 पाया हानेर म देखाउँछु है त। यसरी गर्ने, खुट्टोमा बेर्ने एकछिनको लागि, तपाईँलाई देखाउनको लागि मात्रै यसरी गरेको मैले। यसरी फेरि 3 पाया हान्ने, ठ्याक्को ठ्याक्को यसरी हानिसकेपछि फेरि एकचोटि सर हेर्ने, कतै खापिया छ कि भनेर हेर्नुपर्ने हुन्छ है। यसरी तपाईँलाई अझ क्यामेरा नजिकबाट देखाइदिउँ है त। 3 पाया यत्तिको भयो, 3 गर्ने अनि यहाँ यसरी हालेर अब यसमा बेर्ने फेरि। 1 20 गराएको थिएँ, डबल हान्दा कति हुँदो रहेछ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 हालेको 19 हुँदो रहेछ है त। यसरी बेरियो। अब यसरी बेरेर फेरि यसरी बाट्न सजिलो हुन्छ है। अनि मैले चाहिँ तपाईँहरूलाई यसो देखाएको मात्रै, यसरी गर्न मिल्छ भनेर, खुट्टामा गर्न पनि मिल्छ। अब फेरि यसरी गर्ने, यसलाई यसरी बाटिदिने। ल साथीहरू, मैले चाहिँ 3 पाया हानेर सकिसकेँ। अब म 4 पायामा है, 3 पाया हानेर सकिसकेँ। अब म यसरी गर्दैछु, यसलाई यस्तो गर्नु पऱ्यो। अनि 4 पायामा छु है म। अब 4 पाया फेरि यसरी हाल्ने। देख्नुभएको छ, 4 पाया यति हान्नुपर्छ। 4 पाया हान्दा यत्रो भयो। ल साथीहरू, यतिको चाहिँ बुन्यो। अब म यसलाई पुरा सकेर तपाईँहरूसँग फेरि यसलाई सकेपछि अझै 3 पाया हान्नुपर्छ र कसरी नापेर बरियोको लागि चाहिँ कसरी नापिन्छ र कसरी फेरि बाट्नुपर्छ त्यो प्रोसेस म तपाईँहरूलाई देखाउँछु है त। अहिले चाहिँ म 4 लाइनमा छु, 4 पाया हान्दैछु। 4 पाया हानेर लास्टतिर आइसकेको छु।
हाँ बाबा, आज कपड़ा मेरा बहुत था, मैंने कल नहीं धोया था ना। मेरा वो सुबह वो गुरु माई आ गई थी ना, वो लोग
म लास्ट आइसकेँ है। लास्टमा तपाईँहरूलाई अलिक डिस्टर्ब भयो होला है। यो देशी देशी यिनीहरू यता कराएर हेरन्छ, फेरि यिनीहरूले गरी खान कहाँ दिन्छन् र,
हो गया। लेट होता है लेकिन फिर बाद में सब।
कराएको कराइ छ।
हाँ नहीं, हम मैं क्या करूँगी, लेट होएगा ना एक ही बार में सब खत्म, फिर बाकी नहीं रखूंगी।
यो लास्टमा चाहिँ यसरी गर्नुपर्छ है, त्यो गाभबाट निकाल्ने अनि यसो खुट्टामा यसरी बेर्ने, खुट्टामा यसरी बेरेर यसरी बुन्ने।
तक सब खलास कर देना। अभी हो गया, अभी टेंशन।
फेरि यहाँ मिल्दासम्म यसरी गर्नु पऱ्यो, अनि फेरि नमिल्न थालेपछि फेरि फर्काउनु पर्छ त्यसलाई त। ल चारवटा भयो है, चारवटा 4 पायामा आइसक्यो।
बनावा उठ मला उठाई मला करू लागा आज नको मला रोजच्या सारखी मला जीव घेऊ मग काय करू असली मग्गा दे
यहाँ लास्ट आइपुग्यो, यहाँ मिल्दैन। यहाँ नमिलेपछि के गर्ने, फेरि यतापट्टि यसरी फर्काउने, यहाँ यसरी बाँध्ने, फेरि यस्तो गर्ने, फेरि यसरी यति खोलेपछि फेरि यसरी बाटिदिने, यो कपाल बाट जस्तो गरेर
बसले आती येऊन।
बिस्तारै।
आइसक्यो। ल यसरी भ्याइयो। यहाँ भ्याइएपछि यहाँकोबाट यहाँबाट काट्नुपर्छ है, काट्नु पर्यो यसरी, अनि यसरी यो काटियो। अब काटेपछि के गर्ने, यहाँ ठाउँमा आइपुग्छ। ठाउँमा आएपछि के गर्ने भने यहाँबाट अलिक फाटेर चाहिँ भित्र हाल्नुपर्छ यसलाई।
तुम्हाला खडून पुसून घ्यायचं होतं.
यसरी भित्र हालिदिने अनि फेरि यसलाई जलाइदिने यसरी। यसरी जलायो। अनि यो स्टिलपट्टिबाट यसरी गर्ने। 15 छ भने मानौँ 15 छ, 15 छ भने यसमा 5 राख्न पर्यो, 10 यसमा हुनु पर्यो। 10 यसमा भयो भने 10 यसमा बेर्ने, 5 यसमा, यसमा 15 भयो भने त्यही हिसाबले 3 भाग लगाएर गर्नु पर्यो। जति भए पनि 3 भाग लाग्नु पर्यो। 3 भागमा 2 भाग यसमा, 1 भाग यो तल यो गाभमा हुनु पर्यो। अनि त्यो हिसाबले चाहिँ फेरि बाट्ने हो, यसरी नै बाट्ने हो यसलाई फेरि। ल साथीहरू, यसलाई चाहिँ यस्तो गर्ने। अब यो गरेर त भ्याइयो होइन, यो 4 पाया गरेर भ्याइयो, अझ यसलाई 3 पाया गर्नुपर्छ। अब यसलाई फेरि यहाँ यसरी गर्ने, यहाँ यसरी गर्ने, अनि फेरि यसरी गर्ने। 18 ठ्याक्कै यसमा 18वटा भयो। यो 18लाई कति गर्ने भने अब 6 त्यहाँ 18, सरी 18 भयो। 6 चाहिँ यसमा राखेर 12 यसमा गर्ने, 12 यसमा टिप्ने अनि 6वटा यसमा राखेर फेरि बाट्ने। र बाट्दाखेरि यति लामो चाहिँ राख्नु पर्यो, यति छोड्नु पर्यो पछाडि पुच्छर। ल साथीहरू, मैले फाइनली चाहिँ बेरेर भ्याइसकेको छु र यसमा मैले 12वटा राखेको छु। यसमा 12वटा बेरेको छु भने यहाँ 6वटा छ है, 2 4 6, 6वटा छ। 6वटा भनेपछि अब आयो यहाँबाट बटार्नु पऱ्यो है। 6वटा भनेपछि यहाँबाट यसरी बटार्नु पऱ्यो है। यो कता माग्छ त्यतै गर्नुपर्छ। यताबाट भयो भने उल्टो हुन्छ, हुँदैन, यताबाट गर्नुपर्छ यसरी। अब यहाँ यस्तो राखी, यस्तो गरियो, फेरि यसरी यसरी बाट्दै जाने। जति टाइट बाट्यो त्यति बलियो हुन्छ, कडक पनि हुन्छ यो, र राम्रो पनि देखिन्छ एकदम। साथीहरू भ्याइयो है। यतातिर हाम्रो चाहिँ यतिको चाहिँ लगभग मान्नुहोस् एक बित्ता जति यति चाहिँ छोड्नुपर्छ है त्यो टुप्पोको लागि। अब यहाँबाट यसरी फर्काउने, फेरि यसरी फर्काउने, अनि यहाँबाट फेरि यसरी फर्काउने, ठ्याक्कै यहाँबाट मोडिदिने अनि यसरी फेरि। ल साथीहरू, म चाहिँ अन्तिममा आइसकेको छु है। 3 पाया हानेर फाइनली म आइसकेको छु फाइनलमा। अब म यसरी फेरि अब यो यसरी बाटारमा मिलेन त, अब म यसरी राखेर बटार्नु पर्ने हुन्छ है। फाइनली भ्याइयो। अब तपाईँहरूलाई म गाँठो बाँध्ने
यसको गाँठो पनि बनाउनु पर्ने हुन्छ, कसरी बनाउने म देखाउँछु है त। यो गाँठो बनाउँदाखेरि यहाँ आइपुग्दा 1 हुन्छ, अनि यहाँ आउँदा 2 हुन्छ, अनि यहाँ आउँदा 3 हुन्छ। 3 भएपछि फेरि यहीँबाट ठ्याक्क ठ्याक्क यस्तरी निस्किने गरेर हाल्नुपर्छ यसरी यसरी। अनि यसलाई यसरी घुमाई घुमाई गरेर टाइट गर्नु पर्यो यसरी, यस्तो हुन्छ। यसरी टाइट भएपछि यसरी यसरी सरर तानिदिने ठ्याक्क। ल तपाईँले देख्नुभयो गाँठो यसरी हाल्नुपर्छ है त्यही। र यो अर्को गाँठो हालेर देखाउँछु मैले फेरि। यहाँबाट यसरी घुम्छ, यहाँ आइपुग्दा 1 भयो, 2 भयो, 3 भयो। ठ्याक्कै कहाँबाट घुमेको छ त्यहीँनिर ल्याएर घुसाउनुपर्छ है त। ठ्याक्क 3 भयो भनेपछि 1 2 3 ठ्याक्कै यहीँबाट यसरी घुसाउनु पर्ने हुन्छ है। पहिलाको पनि तपाईँलाई गराएर देखाएँ होइन, अब यो पनि होइन, यसरी यसरी सर तान्ने। अब फेरि यसलाई चाहिँ मजाले घुमाएर यसरी घुमाएर ठ्याक्कै यसरी टाइट हुन्छ है, यो ठ्याक्कै यसरी आउँछ अनि सर तानिदिने। एकदम जोडसँग जति सक्दो उति तान्नुभयो भने एकदम मजबुत हुन्छ है। ल फाइनली यो भयो गाँठो यसरी रेडी भयो। तिनवटा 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 देख्न सक्नुहुन्छ होइन। ल अब यसरी भयो यो चाहिँ बरियो तयारी भयो। अब यसलाई तन्काउनु पर्छ है त। अब मैले यहाँ हाल्दैछु डोरी, यसरी डोरी हालेर बराबर तान्नु पर्ने हुन्छ है त। बराबर यसरी तानेर यसरी तान्नुपर्छ, बराबर गरेर तान्नुपर्छ है त। यसरी अल्झाएँ मैले, यसरी लिएर आएर एकदम बराबर गरेर यस्तो गरेको छु, यहाँ आइपुगेछ, यो बराबर भएछ है। अब यसरी गरेर एकदम मजाले तान्नुपर्छ है। उहाँ छ, यहाँ छ है त मेरो हात, यसरी एकदम मजाले जबरजस्ती तान्नुपर्छ यसलाई, यसरी हल्का तान्नै पर्छ यसलाई, यसरी तान्नै पर्छ। र पछि चाहिँ अलिक बोक्दा बोक्दा अझै पनि तन्किन्छ। यो सिधा भयो अहिले चाहिँ, सिधा भयो है त। साथीहरू फाइनली रेडी भयो है त, बरियो चाहिँ यसरी रेडी भयो। अब फेरि पातोमा यो कसरी हाल्ने तपाईँहरूलाई म देखाउँछु है। फाइनली रेडी भयो त। ल देख्न सक्नुहुन्छ है त। तपाईँहरूलाई म पातोमा हालेर देखाउँछु त कसरी हाल्ने भनेर। ल साथीहरू तपाईँहरूलाई मैले बताएको थिएँ यो बनाएर भ्याइसकेको होइन। अब मैले यसलाई चाहिँ यस्तो बराबर गरेर अनि यसलाई यहाँ छिन चाहिँ फेरि गाँठो पार्नुपर्छ है। यसरी गाँठो बनाएर चाहिँ हाल्नुपर्छ है। यहाँ यसरी यस्तो सानो गाँठो बनाइदिने होइन, सानो गाँठो बनाउने अनि फेरि यहाँ हाल्नुपर्छ है। यसमा यसरी ठ्याक्कै यसरी खोलेर ठ्याक्कै यस्तो बनाउने अनि यहाँ हालिदिने है। यस्तो भयो, यो बराबर हो। अब यसमा चाहिँ यो यसलाई फेरि पातोमा कसरी हाल्ने भन्ने हुन्छ, त्यो पातोमा म हालेर देखाउँछु है त फेरि हजुरलाई। यो बराबर हो, यहाँ बराबर छ, नभए यहाँबाट एकचोटि ट्राई गरौँ है। यसरी यो बराबर गर्ने, बराबर गरेर यसरी खिच्दै जाने, यसरी खिच्ने अनि यहाँ आयो, यो भयो। यस्तो गर्ने अनि यो पातो भयो। पातोको तपाईँहरूले हेरिसक्नु भएको छ भिडियो होइन, पातो बनाउने तरिका चाहिँ तपाईँलाई थाहा भइसक्यो। यो पातो बनेर रेडी भइसक्यो थियो। ल यसलाई चाहिँ यसरी हाल्ने, फेरि यो हुन पऱ्यो यसरी, यस्तो बराबर गर्ने यसलाई, अनि यो पनि बराबर भयो। अनि यो माथिबाट यसरी यसरी भयो, अनि यसलाई यहाँ तलबाट फेरि यसरी माथि ल्याउने। यो नर्मल गाउँतिर युज गर्नेलाई थाहा हुन्छ, तर नगर्ने भर्खर सिक्दै हुनुहुन्छ अलिक गाह्रो हुन्छ है त। यो चाहिँ यस्तो गर्ने, यसरी तान्ने, यो बनेर रेडी भयो। यो नाम्लोको पातो हो, यो भयो। ल नाम्लो बनाउने तरिका यस्तै। अनि यसलाई यस्तो गर्ने, यस्तो गर्ने अनि भित्रबाट यसरी हाल्ने। अनि नाम्लो यसरी बनाएर देखाउँदाखेरि तपाईँहरूलाई गाउँतिरको याद त आएको छैन नि। र यो आवश्यक हामी हर नेपालको कुना कुनामा जहाँ भए पनि यो आवश्यक छ, किनकि हामीले नेपाली छोड्यो भने हामीलाई यो आवश्यक परेन, केही जरुरी भएन। तर हामी नेपालको हर कुनामा जुनै कुनामा भए पनि हामीलाई यो आवश्यक छ। यसरी बनाइयो अनि फेरि यसरी बोकिन्छ होइन, यसरी बोक्यो क्यारे हिँड्यो कोठातिर है, कि यसरी हाल्यो, यसरी बनायो अनि बोक्यो अनि हिँड्यो जङ्गलतिर। ल फाइनली यसरी नै गर्ने हो र यो रेडी भइसकेको छ। र तपाईँहरू पनि यसरी नै बनाउनु होला। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस्। र तपाईँहरूलाई अझै अरू के के बनाउन आवश्यक छ, के के सिक्न मन छ भने कमेन्ट गर्नुहोस्, किनकि मैले यो यसको दुइटैको बनाएर देखाइसकेँ होइन, पातो पनि बनाएर देखाइसकेँ, यो बरेको पनि बनाएर देखाइसकेँ। अब तपाईँहरूलाई के को जरुरी छ, भैँसी बान्नेवाला दाम्लो चाहियो कि बाख्रा बान्नेवाला चाहियो कि अनि त्यो भैँसीको त्यो नाकमा बान्नेवाला चाहियो कि के चाहियो, गोरुको त्यो जोतारा चाहियो कि के के चाहियो, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट गर्नुहोस्, जस्तो हुन्छ त्यस्तै म बनाएर ल्याउन तयारी गर्छु। त्यही हो। तपाईँहरूलाई आवाज, बाहिरको आवाज अलिक डिस्टर्ब भयो होला, यहाँ फेरि यो खै के फङ्सन छ, बजाएको बजाइ गरेर डिस्टर्ब भयो मलाई पनि। म रोक्दा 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 अलि आधा घन्टा जति रोकिसकेँ भिडियो बनाउनको लागि भनेर, बजाउन छोड्दैन, अब के गर्ने। ल जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया गर्नु दिनुहोस्। भिडियोलाई यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु यो भिडियोबाट। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। बाई बाई, जय नेपाल, जय चन्द्र सूर्य।